म झेरमा यहाँ यसरी चाहिँ नि मासु पोल्दैछु, सेकुवा बनाउँदैछु। कलेजो पाङ्राको भुटुवा यहाँ लगभग पाकिसकेको छ।
एउटा
सम्पूर्ण नमस्कार।
पैसा ल्यायो भए राम्रो हुन्थ्यो है। मैले पैसा ल्याएँ त हामीले पनि क्यासियर भयो कि हामी चाहिँ केटाहरू सबै
आज हामी सालो र भेनो 3 वर्षपछि भेट भएको उपलक्ष्यमा हामी सँगै घरमा बसेर आज सेकुवा
तपाईँ खास केमा हो?
क्यासियर हो कि
बनाएर खाने हामी जमर्को
त्यो भनेको के अरे
क्यासियर
गर्दैछौँ।
क्यासियर
क्यासियर
यहाँ बुढीले आगो
के गर्ने हो भने
आउनु नि।
सल्काउँदैछ। यहाँ हाम्रो आगो सल्किसकेको छ सेकुवाको लागि है।
आगो सागो मरिसक्यो।
यतापट्टि चाहिँ हाम्रो भेना हुनुहुन्छ, विदेशबाट आउनुभएको, 3 वर्षपछि हाम्रो भेट भएको छ। हामी भेना भए पनि हामी दाजुभाइ जस्तो हो, पुरो सेयरिङ चाहिँ नि है। ल, आज हामीसँग दुईजना बसेर सेकुवा बनाएर खाने हाम्रो योजना रहेको छ। यहाँ आगो पनि बलिसकेको छ सेकुवाको लागि।
रमाइलो पल क्रिएट गर्नलाई।
म र भेना चाहिँ नि सँगै बसेर गफगाफ गरौँ भनेर हाम्रो योजना रहेछ। त्यही अनुसार चाहिँ हाम्रो यहाँ मैले मासुको सँगै बसेर खानको लागि यहाँ कलेजो पाङ्रो रहेको छ भने अचारको लागि यहाँ चाहिँ नि यो सेकुवाको लागि राँगोको मासु लिएर आएको छु। म पहिला यो कलेजो पाङ्रो चाहिँ नि अचारको लागि म काट्छु। यो राँगोको मासु चाहिँ नि यो पकाउने भन्दा नि यो सेकुवाको लागि हो। ठ्याक्कै यो साइजमा बनाउनु पर्ने हुन्छ।
नभए भैँसीमा बनाउनु पर्छ।
माले उही।
यता पाउँछ के पाउँछ है?
ल, मैले सेकुवाको लागि यो राँगो मासु पिस बनाइसकेको छु। पिस ठ्याक्क साइजमा मैले काटेको छु। अब कतिवटा झिर बन्छ हेर्नुपर्छ। ल, अब यसमा चाहिने चिजहरू यो थोरै बेसार यसको कलरको लागि आवश्यकता अनुसार, यो नुन ठिक्कको, अहिले अचार पनि हुन्छ, हामी मसला पनि राख्छौँ थोरै। अब म यसलाई थोरै तेल सबै पेस्ट गरिसकेको छु। अब म झिर्छु यसरी, यसलाई म राख्छु।
छिर्ने होइन त्यसलाई।
धेरै धेरै नराख्नु, ठिक
ल भेना, तपाईँले पनि हाल्नु। भेनालाई बस्ने कुरा अलि गुन्द्री
होइन,
होइन।
चाहिन्छ।
के काम लाग्छ नि त्यसो काम
ल, सालो भेनाले चाहिँ नि होइन यो झेर उसमा यो मासु हाल्ने काम गर्ने।
यसमा त बिचमा चाहिँ त्यो प्याजहरू अनि त्यो ग्रिन हुन्छ ठुल्ठुलो के सिमला मिर्च त्यो काटेर हाल्छ नि बिच बिचमा, प्याज भयो, टमाटर भयो।
हजुर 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 हजुर। यसलाई
हाल्नुहुन्छ छ सिमला मिर्च पनि छ।
होइन भयो, हाम्रो लागि सिम्पल हो, जस कस्टमरलाई त्यसो गर्छ नि हामी बिचमा क्या देखेको कि
हामीले बजारमा खाँदा चाहिँ नि एउटा झेरमा 6वटा पिसभन्दा हुँदैन। 1 2 3 4 5 6, त्यसलाई 60।
यसलाई 60 रुपियाँ होइन,
अब हेरी हेरी ठाउँ अनुसार।
हाम्रो यहाँको पिस
यहाँ त थुप्रै अट्छ, तर यहाँसम्म यता यतासम्म गर्नु न धेरै छ, टाँसेर राख्यो भने चाहिँ पाक्न टाइम लाग्छ क्या। यसरी भेनाहरू त पहिला होटेलमा काम गरेको धेरै मेसो छ नि यो त।
गरेको चाहिँ होइन, देखि चाहिँ मैले पछाडि देख्छु कि काम।
तपाईँहरूले गर्नु परेन पहिला?
रुपेशलाई आउँछ पुरै।
गरेन?
अँ, मैले यस्तो चाहिँ काम चाहिँ गरेन।
ए
दाइहरूले चाहिँ पुरा पोल्थ्यो मासुहरू यस्तो पुरा।
ल भयो होला दाइ, त्यो धेरै बाक्लो भयो भने
ल
होइन, यसरी होइन, मिल्छ यतिको त।
होइन, यो
हजुर,
यतासम्म ए टाँसिन्छ नि, अलिक पाक्दैन।
नटसाउनु है, पाक्दैन फेरि।
पाक्दैन है।
यतिकै
नानी काटेको, भुइँसँग काटेको कस्तो भयो
दिदीले काटिदिनु भयो क्या?
होइन, मैले काटेको खुट्टा चाहिँ।
दिदीले त्यस्तै गरेर काट्नुहुन्छ कि जरादेखि नै।
एउटा झिरमा ल
ल दुईवटा झिर भयो। अब यसमा त्यो अट्दैन सबै त, ठिक्क ठिक्क बनाउनु।
मलाई अटाउँछु यतिमै। मैले र भेनाले चाहिँ नि झेरमा यसरी मासु यसरी हामीले उनिसकेका छौँ। अब यसलाई एकछिनमा पोल्ने। यसमा कति पिस छ गर्न पर्यो? 1 2 3 4 5, यो किनेको भएन।
तपाईँले यो अब किने हो कि बनाएको हो तपाईँ?
6 7 8 9
मौसममा किनेको।
ए
10 11 12 13 14 15 16
कति
16 10 26 27 28 29 30 31 32 33 34 35 36 37वटा पिस छ। ल ल हाम्रो अचारको लागि यसरी खुर्सानी फ्राई हुँदैछ है। अति नै यसको बास्नाले गर्दा अचार मिठो हुन्छ। लागि हामीले गोलभेडा पोलेर यहाँ मैले काटेको मसिनो गरेको छु। अनि यहाँ प्याज, लसुन, अब यो अनि यो पोलेको खुर्सानी राखेर यसको अचार बनाउने हो। टिमुर पनि हाल्नुपर्छ थोरै।
हाल्नु न धनियाँ छैन टिमुर त।
अचार मैले मिक्सरमा घोलेर ल्याइसकेको छु। अचार खतरा बनेको छ। ओहो ल सबै कुरा लागेको छ, मिठो लाग्यो, मिठो भएको छ।
यहाँ चाहिँ दाइले भोक लाग्यो होला भनेर दिदीले माया गरेर बजारबाट खाजा लिएर आइदिनु भयो।
ल
के पठाउनु भएछ त मेरो दिदीले?
ए समोसा,
मोमो हो क्या हो दाइ?
समोसा समोसा हो
समोसा, ओहो
समोसा हो? ए कतिको मिठो लाग्छ तपाईँलाई?
मेरो देशको समोसा छ। खानु खानु ल, खाने खानु ल ल ल खानु
खानु खानु ल
खानु खानु
ल।
चाख्नु त।
खानु यसरी खानु।
मजा भएको छ है। ल
हालेर हाल्नुपर्छ क्या हो?
मिठो छ, लास्टै मिठो अचार।
आया
कलेजो पाङ्राको भुटुवा यहाँ लगभग पाकिसकेको छ र यहाँ चाख्नको लागि हम बाहिर निकालेको छु। ल भेना एउटा चाख्नु त कस्तो छ?
अस्ति आयो भिडियो छ
हजुर खानु त।
त्यो उचाल्ने यसमा क्लिक गर्नु त।
ल मैले चाखेँ है।
कस्तो छ? ल चाख्नु त। नुन मसला दायाँ बायाँ लासी लाखेन, ठिक छ?
हो हो यो खाने बित्तिकै रसली आएको झ्याप्प सालो।
मिठो भएको छ? ल ल ल ठिक छ ल है, मिठो बनेको छ अरे।
ल दामी छ ल।
ल मिलेन। ल अब हाम्रो तरकारी पाकिसकेपछि हामी सेकुवाको लागि यसरी एउटा तिनवटा झिर राखेको छौँ। यसलाई धेरै आगो बाल्न पनि हुँदैन है, यसको त रापले पाक्नुपर्छ यो त।
के लाग्यो?
ल है साथीहरू, म झिरमा यहाँ यसरी चाहिँ नि मासु पोल्दैछु, सेकुवा बनाउँदैछु। आज सालो र भेनाको जम्काको भेट छ। चट्ट चाहिँ नि जाडोमा सेकुवा यो पोलेको मासु खानको लागि एकदमै मिठो हुन्छ। ल त्यति खासै मेसो त छैन, जोस पोल्दैछु म। ल है अब पाक्न पाक्न लागेको छ, यसलाई आत्तिनुहुन्न।
20 रुपियाँको चिज पाप हेर्नुहोस्।
यो आत्तियो भने यो पाक्दैन।
दिने पठाएमा हालिदिन्छु।
यसलाई त बिस्तारै बिस्तारै यसलाई घुमाउँदै पकाउनु पर्ने हुन्छ।
के मुखमा न त
यो र्यानको जस्तो क्रिसमस डे हेर्नु लगाएको ए।
ल भइसक्यो भने राम्रो भयो। लगभग त तयारी भइसकेको छ हाम्रो सेकुवा।
ल फाइनली हाम्रो यहाँ झिरमा यो सेकुवा रेडी भइसकेको छ, म निकाल्दैछु। ओहो कता पो आस पोले। भेनाको लागि यो लोकल घरमा पारेको रक्सी हो है, यो घरमै आमाले बनाउनु भएको रक्सी एकदमै हाल्छ हाल्दैन।
ए दिदी
काली बुढी।
पानी
ल ठिक दिएन हाल्नु, ओहो
अब यत्तिकै हाल्नुपर्छ कि, चाख्नु चाख्नु
ओहो
ल
हो यसरी कि। एकदम मिठो बन्यो है, अचार पनि त्यस्तै मिठो।
ल
अलिकति थाहा छैन के
फ्ल्यास बाल्नु न।
ल किन किने खानु आफूले बनाएर राम्रो है।
क्लास नै छ।
चट्ट
यसरी खाँदा एउटा मेमोरी पनि बन्छ, एउटा आफ्नै घरमा बनेको चिज अर्ग्यानिक चिज खान पाइयो।
पाइयो।